म गोपाल पौड्याल मण्डने। आज मैले कविवर अविचल आस्था मणी तनहुँको म्याग्दे गाउँका हुनुहुन्छ, उहाँले लेख्नुभएको एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ अस्मिता। यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। देख्ने देख्दछ रम्य दृश्य सुकिला निर्दोष चालाली, देख्ने देख्दछ रम्य दृश्य सुकिला निर्दोष चालाली, लेख्ने लेख्दछ प्रेम पत्र मनले उत्साह मालाली, लेख्ने लेख्दछ प्रेम पत्र मनले उत्साह मालादी। जो काव्यात्मकता उजागर भयो उल्लास चैतन्यको, राम्रो लाग्छ भनी विचार भनियो हो पुण्य सौजन्य यो। आहा पढ्न मजा विशिष्ट सुखिलो मिल्दैछ जो टिप्पणी, पाएको सुविधा बिहान पखमा चम्केर आफै मणि। तेजस्वी मन शुद्धता हृदयको टप्किन्छ आँखाभरि, आयो अस्मि वरेण्य पाठका बनी लाग्छौ स्वयं माधुरी। देख्ने सुन्दर दृश्य मात्र मनका सङ्कल्प नौला चिर्ने, ऊर्जावान प्रभा विभोर विदुषी पछ्याउँदै जो हिँडे। सौम्यात सौम्य कला विनोद मनका उत्साहका छाहरी, पाए उन्नत प्राणमान मनिता आश्चर्य बाचा गरी। आँखामा नबिझाउने तरलता स्वच्छन्द आभामय, देखे उत्तम ज्ञान ध्यान समता सन्तोष छायामय। पाए पुष्पित कोपिला मगमगी उद्यानमा चिन्मया, ल्याए पौरखबाट प्रेम सुकिलो पृथ्वीभरि मृन्मय। मान्छे हुन्न हताश खास गरिए निर्दोष गल्ती यदि, कसको हुन्न र दोष होस नपुगी यो ख्यालमा जिन्दगी। अद्योपान्त कथा गरेर रचना लेखिन्छ जो उत्तम, आभामा कविता उजागर भए लेख्ने थियो उद्यम। ताजा प्रश्न बडो विचार गहिरो पाएर हर्षान्वित, बन्दाका पलमा म लेख्छु कविता सौन्दर्यमा सञ्चित। विद्या ध्यान दान छ ध्यानमा अचमको सङ्कल्पमा स्वर्णिमा, गालामा कविता विभोर चुलियो आभा खिल्यो रक्तिमा, आभा खिल्यो रक्तिमा।